यहाँनिर चाहिँ अब रुबी पनि आइपुग्नु भएको।
अब हामी गाडी किन्ने सोरुममा छौँ।
अनि यहाँ गाडी किन्ने सोरुममा रुबीको लागि एउटा कार किन्दैछौँ।
यहाँ गाडी किन्ने सोरुम।
ए, रुबीलाई एक्साइटेड भएर गर्मी भइसक्यो अरे।
रुबीको फर्स्ट इन्टरभ्यू, फर्स्ट इन्टरभ्यू हो। लु फर्स्ट इन्टरभ्यू रुबीको। लु यहाँ इन्टरभ्यू चल्दैछ हाम्रो रुबीको। ल लु सुन्नुहोस् है यसो। फेरि चाहिँ बवाल भइरहेछ रुबीलाई यसो साइकल यसो यिनलाई यतिकै कुदाएर घर पठाइदिनुपर्छ। कान्छी यतिकै उडाएर घर पठाइदिनु। ल यहाँ आऊ इन्टरभ्यू दिन। ल ल ल इन्टरभ्यू।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि new vlog, new day and new भिडियोमा। म आइसकेको छु फेरि पनि नयाँ भिडियो लिएर। आज चाहिँ स्पेसल भिडियो के छ भने साथीहरू, अब रुबीलाई चाहिँ आउन जान होइन, काममा जान आउन, अब सिटी भनेको टाइममा आइदिँदैन, अटो भन्ने टाइममा आइदिँदैन, अनि जान पनि ढिला आउन पनि ढिला, टाइममा केही काम नभएर यो सिटीले गर्दाखेरि उसको टाइम टेबलै मिलेन क्या। अनि त्यही भएर चाहिँ एउटा साइकल किनिदिनु भन्न थाल्नुभयो। अनि आज चाहिँ अब रुबीको लागि चाहिँ एउटा दामी नयाँ साइकल किन्ने हो, जुन साइकलमा चाहिँ अब रुबीलाई जान पनि आउन पनि सजिलो होस् क्या। अब यहाँबाट दमक पनि पुग्नु पर्दैन, उसको भनेको त्यहीँ हिमाबी स्कुल छेउमा पर्छ, नजिकै पर्छ। अनि त्यही भएर ऊ चाहिँ अब यहाँबाट साइकलमा जाने आउने गर्छु। अब साइकल आफ्नोसँग भइसकेपछि, आफ्नो पर्सनल चिज आफ्नो पर्सनल सामान भइसकेपछि त अब रुबीले भर्खर साइकल पनि सिकेको छ नि त अलिअलि, अनि भइसकेपछि त अब जान पनि सिटी पर्खिनु परेन, आफ्नो टाइममा जान सकिन्छ, आफ्नो टाइममा आउन सकिन्छ। अब अहिले भनेको जानलाई पर्खिनु पऱ्यो, आउनलाई पर्खिनु पऱ्यो। अब 10 बजी सिटीलाई फोन गरेर कहाँ हुनुहुन्छ आउनु भन्यो भने 12 बजी आइपुग्छ, अहिले त्यस्तो त्यस्तो हुन्छ। अनि एउटा साइकल किनिदिनु भन्दै हुनुहुन्छ। अनि रुबीको लागि अब साइकल किन्नुको लागि जाँदैछौँ होइन। अब रुबी चाहिँ अघि काममा जानुभयो, अब उतै बोलाएर रुबीलाई देखाएर कुन मन पराउनुहुन्छ, कुन कलर होइन, लेडिज साइकल ठ्याक्क साधारण सिम्पल। अब रुबीले काम सिक्न जाउन्जेली अनि अब बिस्तारै बिस्तारै स्कुटर पनि सिकाएर अनि स्कुटर पनि बरु कुदाउने भएपछि सजिलो हुन्छ नि त। अब एउटा स्कुटर छ, अब यो त हामीलाई नै अब यताउता हिँड्न, भ्लग बनाउन, भिडियो बनाउन हिँड्नु पऱ्यो, यताउति गर्न चाहिन्छ। एउटा साधन घरमा छ, अब बाइक ड्याडीले लानुहुन्छ, अनि साइकल किनिदिनु पऱ्यो भनेर सजिलो हुन्छ कि।
यस्तो हो के कस्तो हो भने अब कस्तो हुन्छ भने कहिलेकाहीँ निस्किनको लागि भनेको सिटी चाहिन्छ, कहिलेकाहीँ अब इमर्जेन्सी पऱ्यो भने अटो चाहिन्छ। यस्तोमा भनेको हाम्रो तर दिल्ली जहिले पनि आज पनि दमक भोलि पनि दमक गर्नलाई चाहिँ के चाहिन्छ भने आफैसँग साधन हुनुपर्छ।
अब अहिले त कामको लागि हो नि त।
अब रुबीलाई स्कुटी किनौँ भनेदेखि रुबीलाई स्कुटी किन्न आउँदैन, अनि अब सिकाएर लाइसेन्स निकाल्नतिर लगाइदिउँ भन्यो भने त्यो पनि मिल्दैन, किनभनेदेखि रुबी भनेको इन्डियाबाट आएको हो नि त। किनभनेदेखि नेपालको नागरिकता चाहिन्छ, सबैभन्दा इम्पोर्टेन्ट नेपालको नागरिकता। किनभने नेपालको नागरिकता भनेको रुबीको हुँदैन, किनभने रुबीको भनेको अब इन्डियाको नागरिकताहरू हुन्छ। अब उसले इन्डियामै गएर केही कुरा गर्छु भनौँ भने उसले पाउँछ, तर नेपालमा पाउँदैन। नेपालमा अब उसको लागि नागरिकता प्रोसेस गर भन्नुलाई त्यो पनि मिल्दैन, किनभने त्यो हुँदै हुँदैन। किनभने इन्डियाको मान्छेलाई नेपालमा नागरिकता दिने चलन पनि छैन। झन् अब हामी जस्तो गरिबले त पाउने कुरो पनि आएन, होइन? हो नि त, होइन? अब ठुल्ठुला अब के के भएर त्यो गर्ला नि, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को कुरा के छ भने अब रुबीलाई डाइरेक्ट स्कुटी दिनलाई त सम्भव पनि हुँदैन, किनकि यहाँको बारेमा उसलाई त्यति अब त्यो बाटोघाटोदेखि लिएर हर कुरा। अनि के हुन्छ भने सुरुवाती चरणमा भनेको केही कुरा सिक्नको लागि साइकलै बेस्ट हो, शरीरको लागि पनि फिट हो।
साइकल पनि सजिलो हुन्छ नि हौ।
त्यही भएर आज चाहिँ हामी के गर्न जाँदैछौँ, रुबीको लागि साइकल किन्न।
रुबीको लागि साइकल किन्न
किन भनेको थिइनँ तैँले?
भनेको थिएँ।
ए रुबीको लागि साइकल किन्न। यसो अब बहिनीलाई चाहिँ अब जहिले सिटी रिक्सालाई भाडा तिर्नुभन्दा एक एक सय रुपियाँ दिनको 200 रुपियाँ जान्छ होइन, 200 रुपियाँ भाडा तिर्दा पनि महिनाको कति जान्छ, 9,000 कति 6,000 कति जान्छ, त्यस्तै समथिङ 6,000 7,000 6-7 हजार जान्छ।
6-7 हजार सकिन्छ।
अनि महिनैपछि 6-7 हजार रुपियाँ त्यो सिटीलाई खुवाउनुभन्दा, सिटीलाई दिनुभन्दा फेरि सिटीलाई पनि सधैँभरि दिन पनि सकिँदैन, किनभने ऊ टाइमिङमा आउँदैन पनि, अटो कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, एनी टाइम यहाँ पर्खेर बस्छ 2 घन्टा लाग्छ। अनि त्यही भएर अनि बरु आफैले एउटा साइकल राम्रो किन्यो भने उसलाई के हुन्छ भने होइन, साइकल चलाउन उयो भयो नि त, सजिलो भयो, जान आउन सजिलो भयो।
जान आउनु सजिलो, जिउको एक्सर्साइज।
अनि त्यही हो, लु जाउँ।
त्यही भएर चाहिँ अब साइकल किन्नलाई चाहिँ हामी हिँडेको साथीहरू होइन, अरू खासै काम त केही छैन, त्यही साइकल किन्ने हो।
अनि त्यसपछि आउने हो। अनि अब त्यो चाहिँ रुबीलाई पनि बोलाएर अनि किन्नु पर्यो भनेर निस्केको।
हाम्रो अलिकति काम सकेर बोलाएर किन्ने नि।
सो यहाँनिर चाहिँ अब रुबी पनि आइपुग्नु भएको।
अब हामी गाडी किन्ने सोरुममा छौँ।
अनि यहाँ गाडी किन्ने सोरुममा रुबीको लागि एउटा कार किन्दैछौँ।
हो र, यहाँ गाडी किन्ने
गर्मी भइसक्यो।
ए रुबीलाई एक्साइटेड भएर गर्मी भइसक्यो अरे।
सोरुममा छौँ।
होइन, अघि मैले भनिनँ कस्तो
होइन, तिमी साइकल किन्दा गर्मी भयो भन्छौ, झन् बाइक साइक किन्नु पर्ने त बिहोस हुन्छ होला लड्छौ होला।
होइन, त्यो यो म सोध्दै थिएँ कसरी कहिले
कहाँ पुग्यो?
कुदाउनु? ए कुदाउनु एक दुई दिन मात्रै, एक दुई दिन बानी भएपछि त।
कहिले त्यही भएर अघि हामीले प्लान गरेको थियौँ कि यता गल्ली गल्लीबाट जानुपर्छ भनेर।
अनि त्यस पछाडि लु त भाइ
तर यो राम्रो छ रातो।
मलाई पनि त्यही कलर मन पर्यो क्या।
निकालिदिनु
मलाई पनि त्यही कलर मनपर्छ।
मलाई पनि त्यो ठ्याक्क
ल, तपाईँले निकालिदिने।
मलाई यो ब्लू यो पिङ्क अलिक चटक लाग्छ कि।
मलाई त्यो यो कलर देख्ने बित्तिकै मैले यो कलर सोचेको थिएँ।
यो राम्रो छ।
यही राम्रो छ कलर।
ए चाबी लगाएको रहेछ नि त।
कलर राम्रो छ
अनि
जहीँ पनि चल्ने, जसले पनि चलाउने कलर यही हो नि त। सो रुबीको लागि फाइनल्ली न्यू साइकल।
लु कुदाएर हेर, एकचोटि ट्राई गर।
कहाँबाट बाटोमा।
यहाँ कुदाउनु, यहाँ अभि यहाँ कुदाउन मिल्छ।
डाल लाउनुपर्छ।
ए हो, पचास गर्नुहुन्छ अरे। कुन चाहिएको अरे तपाईँ?
त्यही हो, त्यही
यही हो, यही हो।
त्यही हो, त्यही राम्रो छ हौ। अनि हिँड्दै आउनुभयो कामबाट?
अनि कामबाट
ए अब
श्रवण दाइ कति
कहाँ काम छोडेर कहाँ
भोलिदेखि त रुबी साइकलमा टुई टुई टुई।
कतिवटा स्पोक हुन्छ यसको? कति स्पोक हुन्छ अरे नि? कुनैको
40 40,
कतिवटा?
40 हो।
अगाडि 40 पछाडि 40।
ए
ओ योभन्दा थोरै स्पोक भएको नि हुन्छ दाइ?
यस्तो गर्नु भयो।
नर्मली बेसिक बाइसाइकलमा चाहिँ अगाडि 32 पछाडि 36 हुन्छ।
ए
ए ल अब खोइ त यसो चलाइहेरौँ हामी पनि यसो
कोहिनूर रहेछ, कोहिनूर कोहिनूर। कसकास गर्ने अनि चलाउनु नि,
अन्त ले भाँचिँदैन हौ।
कहाँ भाँचिन्छ हौ त्यति सजिलै। तर यो साइकल मजाले कुद्छ नि फेरि, थाहा छ?
डह्रो पनि हो नि यो साइकल त। पहिले पहिले हामी यही साइकलमा कुदेर
त्यो गियरवाला साइकल भन्दा यो साइकल मस्त
यो साइकल
ठुलो भइयो।
कुद्छ।
ठिक लाग्छ।
अहिले त यस्तो यो चक्का पनि राम्रो आउनु थालेछ, पहिला त कहाँ यस्तो थियो र।
के साइकलमा पनि हुन्छ ट्युबलेसहरू अहिले?
यो मजाले कुद्छ क्या।
के हुन्छ त्यस्तो? ए त्यस्तो, ए यस्तोमा चाहिँ हुँदैन। ए साँच्चै होला साइकल त मैले त कति 12-15 वर्ष भयो होला साइकल चढेको।
यहाँ 7 लाख 8 लाखसम्मको साइकल छ रुबी।
न बाबा न, चाहिँदैन त्यो, यतिको ठिक छ मलाई। मलाई यो होइन, मलाई यो म त त्यतिको मैले चलाउनु पनि छैन।
तिमीले चल्ने चाहिँ यतिको यो
मलाई त्यस्तो साइकलहरू चाहिँ लास्टै कुदाउन गाह्रो लाग्यो। यही सजिलो क्या, यो लास्टै सजिलो।
मलाई यही सजिलो ठिक छ।
ल अब रुबीलाई ह्यान्डओभर। ल के रिबिन सिबिन काट्ने कि?
खै रिबन काटौँ न हौ, लागेर।
चेन्ज लिएर आयो भने चाहिँ
ल अब साइकल हेर्नु साथीहरू,
राम्रो कलर
कस्तो छ भनिदिनु त बहिनी, राम्रो छ?
हाम्रो घरमा साइकल र होइन यतिको भनेको अब उसलाई काम गर्नलाई आउन जानलाई सजिलो भयो नि त होइन। अब बिस्तारै बिस्तारै अब पछि अब कार चढेर आउँछन् कि, अब अहिले त साइकलबाट सुरुवात भयो।
ओहो,
हामीले पनि त्यही साइकलबाटै सुरुवात गरे हो नि।
साइकलबाट त हो नि, साइकलबाट स्कुटर चढेको, स्कुटरबाट अरू त चढ्न आँटेन।
अनि जति नै धनी भए पनि साइकल भनेको साइकलै हो क्या।
चढिन्छ, चढिन्छ, टेन्सन नलिने, चढिन्छ, चढिन्छ होइन,
स्कुटरबाट अरू त चढ्न आँटेन भाइ।
चढिन्छ हौ, चढिन्छ।
साइकल भनेको साइकलै हो नि। कार घरमा कार हुँदा पनि साइकल चाहिन्छ, किनभने सामान बोक्न चाहियो।
ऊ चाबी छ त उहाँहरूको, हेर्नु
किन चाबी?
ए त्यो
त्यो भनेको ऊ त्यस्तोमा यसमा यो ठिक छ नि खास गरी त।
त्यो किन्दा अनि त्यस्तो 1-1.5 लाखको साइकल किन्दाखेरि मात्रै त्यो चाबी पाउनुहुन्छ क्या।
यस्तो गर्नु समात्नु। त्यही होइन, कारको कुरा गर्नुभयो भने चाबी उहाँ छ भनेको मैले।
त्यो चाबी भनेको यस्तो यस्तो साइकलहरू किन्नु पऱ्यो भने चाहिँ त्यस्तो चाबी
यो मलाई चलाउनु मन लाग्छ।
ल के भन्नुभयो दाइले?
मलाई पनि मन पर्दैन।
त्यो
हो रहेछ,
दाइले साइकल
बुढापाकाहरूलाई लगाउनु ठिक हुन्छ। अब
बुढापाकाहरूलाई, बुढाबुढीहरूलाई सजिलो हुन्छ क्या।
75मा बकेट सहित दिनु।
क्युआर गर्दा भइहाल्यो नि यहाँ। हुन्छ। लु अब पैसा तिर्नु पऱ्यो नि त।
श्रवण दाइ
अब यहाँ कसकस गरिदिनुहुन्छ,
उयो बकेटहरू
अब
यहाँ अगाडि बकेट
लगाइदिनु,
यहाँ हामी चाहिँ साइकलको
लगाइदिनुहुन्छ।
सर्भिस स्टिकरहरू लगाइदिनु।
एमाउन्ट तिर्न आँट्दैछौँ अब यहाँनिर पुरा खतरासँगले। अब खोइ त अनि कङ्ग्रेचुलेसन दिएको के साइकल?
ल ए साइकल किन्दा।
अरे ए बहिनीले दिने हो?
अहिले ऊ त्यहाँ बहिनीले दिनुहुन्छ नि, त्यो चाबी पनि दिनुहुन्छ।
ए ल ल ल ल साथीहरू हेर्नु, अब हेर्नु त साइकल भनेको साइकल हो नि, अब कम ठुलो कुरा हो साइकल भनेको।
यहाँबाट दिनमा कति झन्डै 15-20वटा साइकल त गइराखेकै हुन्छ दिनको, बेसी नै जान्छ है।
तपाईँहरू पनि लक्ष्मी स्टोरमा होइन, लक्ष्मी स्टोरै हो नि त, लक्ष्मी साइकल स्टोरमा तपाईँहरू पनि आउनु होला। मेरो छोरोको पनि यहीँ किनेको हो, अब बहिनीको पनि यहीँ किन्यो।
बहिनीको पनि यहीँ किन्यो।
अब पछि मलाई पनि रहर छ एउटा साइकल किन्ने, किनभने तर अलिक महँगो खालको यो हुन्छ नि, अलिक एक्सर्साइज गर्ने खालको साइकल। त्यो चाहिँ अब मलाई पनि रहर छ एकचोटि किन्ने
दाइ तपाईँ एक्सर्साइज गरेर के गर्नुहुन्छ त? तपाईँ अलरेडी नै घट्नु भएको छ।
होइन, र पनि फिटनेस। अनि हेलमेट पनि चाहिन्छ तिमीलाई?
नै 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 चाहिँदैन,
हेलमेट पनि लाउने भए चाहिन्छ भने।
नै नै।
हजुर भर्खर टेस्ट गर्नु त अघि एकजना मेम बोल्नु
हेलमेट लाएर होइन लड्यो भने पनि केही हुँदैन नि त। ल यहाँ साइकल चाहिँ चेक गरिदिँदै हुनुहुन्छ,
सुनिता नाम पनि राम्रो, फेस पनि राम्रो
साइकल चेक गरिदिँदै हुनुहुन्छ। अनि यहाँ अब डाली लाउन बाँकी छ।
है।
यहाँ चाहिँ अब सिट चेन्ज गरिदिँदै हुनुहुन्छ यहाँनिर। अघि अर्कै सिट थियो, अर्को लगाइदिनु अरे, राम्रो खालको सिट।
यिनलाई सिट सानो हुन्छ अरे क्या, अलिक ठुलो लगाइदिने अरे। सानो हुन्छ भने त अब के गर्नु त अब?
ढ्याप्प बस्ने गरेको।
सानो हुन्छ दाइ सिट भनेपछि अलिक ठुलो लगाइदिनु परेन? सानो भएपछि त कुदाउनै अप्ठ्यारो होला होइन दाइ?
कुन सिट लागेको छ
के कसो?
अनि यहाँ डाली लगाइदिनुहुन्छ। यहाँ नि यहाँ पुन्टु साइकल कहिले किन्नु हामी यस्तो साइकल?
सिट चाहिँ अलिक नरम लगाइदिनु दाइ, टाउको टाउको यस्तो दुख्छ कि।
अब
अब हामी सानो भएपछि सानो बच्चा जस्तो कुदाउनुपर्छ।
यस्तो साइकल कहिले किन्नु? ए यो आइसले सुरुमा यत्रो योभन्दा सानो रिक्सावाला साइकल त गोलो चक्कावाला कुदायो, त्यसपछि यो, त्यसपछि यो कुदायो, अनि त्यसपछि यो कुदायो। अहिले यो कुदाएर आएको छ आइसले।
ल
यो टेपहरू चाहिँ उकाउनुपर्छ भरे,
तिम्रो साइकल केही भइहाल्यो भने यहीँ ल्याउनु, बुझ्यौ?
अनबक्सिङ
यहीँ ल्याउनु, तिम्रो यहीँ दमला हुन्छौ होइन? अनि यहीँ ल्याएर यहाँ दाइलाई अगाडि भन्यो भने बनाइदिइहाल्नुहुन्छ।
बनाइदिन्छ। आयुषको पनि ल्याउनु पर्ने छ साइकल सर्भिस गर्ने, पम्प सम्प केही छैन।
अब अलिक दिन पछाडि अब अलिक पछि दिदी भाइ नै आउँछन् र अनि बनाउँछन्। अब बनाउनु पर्दैन कि तेल चाहिँ हाल्नुपर्छ, अझ नहाल्दा पनि हुन्छ है दाइ? त्यो हाल्नुपर्छ होइन? तेल हाल्नुपर्छ।
नयाँ साइकलमा के तेल हाल्नु र अहिले त।
अहिले एक दुई महिना पछाडि, एक दुई महिना पछाडि जानुपर्छ, एक दुई महिना पछाडि।
एक महिना अनि हेर्दा साइकल पनि थोरै बिक्छ त दिनमा, 40 30-40वटा त बिक्छ होला हौ साइकल त।
मजाले कुदाएर अलिक पुरानो। धेरै बिग्छ नि।
बिक्दैन दाइ 30-40वटा साइकल दिनमा बिक्छ नि होइन? अनि साइकल कहाँ, अनि साइकल
एभरेजमा जहिले नहुन सक्ला तर एभरेजमा।
तर जहिले डेली चाहिँ 5-10 वटा चाहिँ गइराखेकै हुन्छ।
एभरेजमा जान्छ। तर अहिले कस्तो भइरहेछ भने म्याक्सिमम् पहिला स्कुटी गाडी किन्नेले पनि अहिले साइकलमा गइसकेको क्या, किनभने मान्छेलाई साइकल त्यति इम्पोर्टेन्ट हुन थालिसक्यो। 1 किलोमिटर 2 किलोमिटर साइकलमा हिँड्ने हो भने शरीरको सबै चल्छ भाग।
त्यहाँनिर मर्निङ वक तपाईँ यो साइकलमा, म आयुषको साइकलमा।
नै भाइ, म साइकल म यो मर्निङ वाकको लागि होइन, मेरो कामको लागि मात्रै हो। हिँड्दै जानु, कुद्दै जाने त्यो
साँच्चै आयुषको साइकलमा मर्निङ वक जानुहुन्छ खतरा हुन्छ।
आयुषको साइकलमा त हुन्छ,
सजिलो हुन्छ आयुषको हुन्छ। तर यो साइकलमा कहाँ, यो साइकल
त्यसमा नि हुन्छ नि, किन हुँदैन?
हुन्छ त मर्निङ।
फेरि बिग्रियो भने म नै नै म कामदेखि घर, घरदेखि काम,
ए मर्निङ वक जाने चाहिँ बिग्रिँदैन ल।
हिँड्दै जानुपर्छ।
हेर त यो बहिनी कति मजाले बस्यो क्या, आनन्दले कुरा सुन्दै होइन। फेरि राम्री पनि कति चाहिँ राम्री, फेरि भगवान्ले फेरि घन्टै लाएरै बनाए जस्तो क्या यो बहिनीलाई फेरि।
घन्टा लाएर बिचरा बुवा मम्मीले बनाएको हौ दुःख गरेर।
हो जुनु
जुन हो नाम, आकाशको जुन खै के भन्ने छ नि, त्यस्तै पो भयो।
अघि
ल यहाँ हेर्नु है साइकल, ल रुबीको साइकल रेडी भयो।
खै हेलमेट, ए हेलमेट त हुँदैन है।
ओ हेलमेट लाउनु न, हेलमेट
ए हुन्छ बाबा, ल ल दाइ एकछिन ल, म यसो कुदाउँछु,
हेलमेट लाएर आउनु, हेलमेट
त्यति बेलासम्म कुदाउनु न फेरि।
खुलाउँदै गर्नु।
हेलमेट लाएर कुदाउनु पर्दैन।
ए मजा हुँदो रहेछ
जानुभयो दाइ त रुबीको साइकल लिएर।
त जानुभयो साइकल लिएर हो।
स्कुटरसँग ठक्कर खाएर आउला नि फेरि निकाल्ने बित्तिकै।
सेम सेम कलर पनि छ, सेम सेम कलर पनि छ नि,
पहिला मैले आयुषको साइकल कुदाएको थिएँ यहाँनिर। आयुषको साइकल त गियरवाला भएर होला नजानेर।
सेम यस्तै त हो आयुषको पनि होइन।
ल, मजा आउने रहेछ यार।
मजा आयो?
ए तेरिका चाक चाहिँ दुख्छ रहेछ यार।
तपाईँ पनि किन्ने हो साइकल?
लचक लचक चाहियो क्या, अलिक भएन चाक दुख्छ हौ दाइ, चाक अलिक भएन यो, अलि
ए फर्म भएको फर्मवाला चाहियो?
चाक अलिक दुख्छ हौ।
त्यस्तै हो साइकलको, होइन यो यस्तै हो।
हाल्नु न दाइ, अलिक राम्रो। ल साथीहरू हेर्नुहोस् त यहाँ रुबीको साइकलको लागि आमामामामा, यहाँ हेर्नुहोस् ल, ए लक्ष्मी साइकल स्टोरबाट लिन आउनु होला। यहाँनिर नम्बर पनि छ है यहाँनिर, लगाइदिनु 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 बेलामा ए मजाले।
बेलुन लगाइदिनु।
लगाइदिनु अहिले रुबीले लिएर हिँड्छ अनि साइकल।
ल हेर्नु त यहाँ
ए बेलुन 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 भन्दै अनि बेच्दै जानु नि। बेलुन आयो अरे बेलुन,
अलि यता उभ, यता उभ, यहाँ
आउनु आउनु आउनु,
रुबी
यहाँ यहाँ उभ हो। ए साइकल चाहिँ यता फर्काऊ न, कहाँ उता बाटोमा।
बेलुन आयो अरे बेलुन बेलुन।
ल जाऊ न बहिनी, तिमी त छुट्नै हुँदैन नि।
यता उतापट्टि जानु न तपाईँ, सर उतापट्टि जानु न तपाईँ।
होइन म यतिको ठिक छु। ल हेर्नु साइकल, ल
साइकलको बर्थडे हो कि क्या हो?
आज साइकलको बर्थडे हो।
ल हेर्नु, यो चाहिँ हो नि त रमाइलो, यो त साँच्चै रमाइलो भयो यार।
साइकलको बर्थडे त होइन, आजै बर्थडे हो नि त।
यो त अलिक बढी भएन र नानी। अब लु यो त अलिक रमाइलो भयो यार साँच्चै होला।
ल त
साइकललाई ल हेर्नुहोस्,
मेरो साइकललाई बेहुली बनाउनुहुन्छ
ल ल लु हेर्नुहोस्।
आज साइकलको बर्थडे हो नि त,
साथीहरू, मेरो साइकललाई बेहुली बनाउनु, बेहुली।
आज साइकलको बर्थडे, अनि त्यही भएर आज निकालेको, आज जन्मेको हो नि त होइन।
आज रमाइलो भइरहेको छ हेर्नु यहाँ, थोरै छैन।
दिन हो।
अन्त खोइ कहाँ छ बुवा, आमा बुवाको? ए उहाँ रहेछ नि त, अब भरे भोलि हाल्नुपर्छ। ल आमामामा बेलम त यो त रमाइलो भयो त यो त। ल हेर्नु साथीहरू, ओइ साइकल चाहिँ उड्ला है साँच्चै, फेरि समात्दै गर। रुबीको फर्स्ट इन्टरभ्यू हो।
रुबीको इन्टरभ्यू, फर्स्ट इन्टरभ्यू रुबीको। ल लु रुबी म खिचिदिन्छु ल।
लु फर्स्ट इन्टरभ्यू रुबीको। लु यहाँ इन्टरभ्यू चल्दैछ हाम्रो रुबीको।
रुबीको इन्टरभ्यू।
ल लु सुन्नुहोस् है यसो।
आज साइकल किनेको उपलक्ष्यमा साथीहरू इन्टरभ्यू, तिमी पनि कि रुबीको तर्फबाट इन्टरभ्यू, यहाँ माइक साइक लाएर।
यहाँ उभ, यहाँ उभ, यहाँ। ए ल लु हेर्नुहोस् है, यहाँनिर चाहिँ बवाल भइरहेछ।
अलिकति गलो सलो
रुबीलाई यसो साइकल यसो यिनलाई यतिकै कुदाएर घर पठाइदिनुपर्छ। कान्छी यतिकै कुदाएर घर पठाइदिनु।
यतिकै घर लग्ने, यतिकै साइकल। लु हेर्नु यहाँ साइकल रङ्गिन चङ्गिन भयो।
यहाँ आउनु ल दिदी, यहाँ आउनु ल।
ल यहाँ आऊ इन्टरभ्यू दिन।
ल ल ल दिनु दिनु इन्टरभ्यू।
के भन्ने,
ल ल ल इन्टरभ्यू।
नाम त्यस्तो नर्मलै हुन्छ, कस्तो लाग्यो के लाग्यो त्यति मात्रै भनिदिनुहोस्।
अलिक बेसरी बोल्नु न हजुर साउन्डमा।
मेरो त यस्तो सानो छ। नमस्कार दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम रुबी,
हजुर कुन ठाउँबाट आउनुभएको?
म आमचोक दमकबाट।
अनि हजुरले हाम्रो पसलको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
यहाँ निश्चल दाइले गर्दाखेरि मैले थाहा पाएको यो पसलको बारेमा।
अनि कस्तो लाग्यो त हाम्रो सेवा सुविधा, कस्टमर सर्भिसहरू?
एकदम धेरै राम्रो लाग्यो, धेरै राम्रो। अब यसरी गरेर हजुरहरूले बेलुनहरू लगाएर यस्तो मजाले गरेर राम्रो लाग्यो।
साइकल कस्तो लाग्यो त?
मलाई त मन पर्यो साइकल।
मन पर्यो?
हजुर,
तपाईँलाई हेर्ने कस्टमरहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो हेर्ने उहाँहरूले आउनु होला यता यो उहाँको पसलमा, कस्तो राम्रो सर्भिस गर्नुहुन्छ उहाँले, साइकलहरू पनि राम्रो बनाएर अब कसेर सब व्यवस्था गरेर दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी, हाम्रो साइकल स्टोरमा आएर यो साइकल किनेर लगिदिनु भएकोमा। यसरी नै आइरहनु होला।
हस्।
हजुरहरूलाई पनि यस्तै साइकल अथवा अन्य कुनै पनि साइकल चाहिएमा हाम्रो लक्ष्मी साइकल स्टोरलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हजुरहरूको लागि अल ओभर नेपाल डेलिभरीको पनि सुविधा राखेका छौँ। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 98601702 7।
के हो कान्छी, कस्तो लाग्यो?
यो किन लुज भइरहेको रहेछ?
त त्यस्तै हुन्छ।
ए हो,
ल खुसी लाग्यो होइन?
छेउमा पनि हाम्रो
एकदम रमाइलो भयो।
पहिलो इन्टरभ्यू पनि पायो नि होइन? देख्यौ देख्यौ हामीसँग सङ्गत गर्दा के के हुन्छ। ए टेरिका ओ अनि हेर त, लु फोन आयो यतिखेरै। ल साथीहरू
सबैजना बस्दा हुन्छ।
ल हेर्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर टक्कसँगले नयाँ साइकल। कस्तो लाग्यो इन्टरभ्यू दिएर तिमीलाई?
एकदम बब्बाल लाग्यो दाइ।
खै म साइकल कुदाएर आउँछु नि।
ल यसको पनि केही गर्ने छ?
न पर्दैन, बहिनीको गर्नुभयो त भयो त।
गर्ने हो? ए ल ल ल कुदा।
अलिकति मायाले है,
ओ यो चाहिँ टिकटकमा हाल्ने बेला भयो यो।
नहाले
ए हाल्न रमाइलो, भाइरल हुन्छ, भाइरल भाइरल हुन्छ, भाइरल। बेलम चाहिँ नफुटाए
मलाई त आएन त कुदाउन,
भाग कुदा। यस्ता त छ अनि यस्ताले साइकल यसलाई गाडी घोडा के गाडागुडी ल्याइदिने बेला भयो, गाडागुडी कुदा।
जुत्ताले गर्दा होला।
अनि के किन्छस् त अनि भोलि?
गाह्रो पो हुँदो रहेछ कुदाउनु त। अनि
कुदा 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 कुदा। यसले आ नगरे, यसले चाक दुखो, यसले चाक दुखो,
मलाई यसको साइकल त कुदाउनु सकेन,
यसले चाक दुखो यसले।
छोड्नु आएर हान्छु म फेरि।
ल जा जा, ए ल ल ल हेर्नुहोस् न कान्छी पछाडिबाट त खतरा देखिँदो रहेछ। ल ल ओ यताले, यता माथिले माथिले।
बब्बाल बब्बाल।
अब यसले ल अब चाहिँ साइकल पनि किनियो, साइकल पनि कुदाइयो, बेलम भए सहितको साइकल। अब हो यता माथिबाट ले।
आउनु आउनु माथि।
ल
के हो बाटो नै ब्लक गरिदिने आज।
त्यस्तो गाह्रो छैन।
ल ल साथीहरू अब भइहाल्यो।
सुरुमा चढ्न
रुबी ल तिमी कुदाएर ल्याऊ यता, यता तिमी कुदाएर ल्याऊ।
हजुर
ल अब भयो आजलाई होइन। ल thank you बहिनी, ल thank you भाइ, ल thank you.
thank you so much दाईहरू बहिनी दिदीहरू कस्तो राम्रो।
अब लागेको अब हामी। ल यो बेलम चाहिँ के गर्छौ?
होइन,
के गर्ने पट पट उद्घाटन गरौँ कि
फुटाउनु पर्छ अब।
फुटाउँदा हुन्छ बेलम? ल ल ल ल ल ल दिन्छ दिन्छ। ए भएन अनि यस्तो स्पिड। ल ल
एउटा दुइटा त होस्।
ल ल बहिनी तिमीलाई खै अँ देऊ न, देऊ न यहाँ मलाई।
झिलिमिली भयो फुटाउने।
बहिनी नफुटाउने अरे यो बेलामा बिचरा होइन। ल बहिनी यो मेरो तर्फबाट ल।
यो गोप्रो लगिदिउँ, गोप्रो लिएर जाऊँ, भरे उनीहरू खिच्नु भिडियो।
ल
ल गाइसहरू
ल साथीहरू ल ल बहिनी ल दुईजना बहिनीलाई ल साइकल जिम्मा होइन पर्दैन, यतिकै छोड्यौ न, यतिकै छोड्यो भरे भोलि उकाउनु क्या।
अब म लिएर जान्छु रुबीको गोप्रो, सानो बेला हातमा अप्ठ्यारो हुन्छ नि त। अब म गोप्रो जोगाउनु कि मोबाइल जोगाउनु कि साइकल जोगाउनु हुन्छ, अनि त्यही भएर म लगिदिन्छु।
चाबी छैन
अब
चाबी छ यहाँ, एउटा चाबी राख्ने, एउटा चाबी ल्याउने। ल ल कङ्ग्रेचुलेसन रुबी, अघि नै कुदाउनु पर्थ्यो क्या यो बेलम नफुटाइकन।
रुबी एकछिन ट्राई गर्नु त, पुरा हिँड्न
हुन्छ।
ल
आउनु आउँछ रुबीलाई पनि साइकल कुदाउनु।
आउँछ नि। ल ल कुदाउ कुदाउ कुदाउ, हान्न चाहिँ नहान नि फेरि।
ए मजाले
ए रुबीले त मजाले ल
मजाले कुदाउनु हुने रहेछ।
ल मजाले ल ल तिमीलाई आउँछ नि नानी, बहिनी तिमीलाई आउँछ?
सजिलो है।
ए भइहाल्यो त।
आउनु भयो त।
ल हाई भन्देऊ।
Hi, hello.
ल ल ल ल ल जा आइज जाउँ।
ल, thank you very much.
ल हेर्नु साथीहरू, हाम्रो रुबी मजाले कुदाउनु हुँदो रहेछ साइकल। ओ रुबी मजाले कुदाउनु भयो त अनि। अँ डबल त मजाले कुदाउनु भयो, झन् सिङ्गल त मस्त।
होइन म डबल कुदाउन सक्छु।
सजिलो भयो।
सजिलो भयो, अब एक्सर्साइज पनि भयो। त्यो मोबाइल चाहिँ झर्ला पछाडिको मोबाइल।
अँ बहिनीलाई त बोक्न
अब एउटा ब्याग किन्ने, एउटा ब्याग किन्ने अनि ब्याग गाडीमा।
ब्याग छ उहाँ काममै होला। ल छिटै आउनु ल।
ल गएको ल, बाई बाई।
ल गएको बाई। ल साथीहरू अब रुबी आउनुहुन्छ, अब हामी चाहिँ हिँडेको घरतिर।
हिँडेको अब नेक्स्ट भ्लगमै हेर्नु होला साइकल। अब ऊ चाहिँ अब आफ्नो काम सकेर आउँदै गर्छ। आजलाई यति नै होइन, बाई बाई, फेरि भेटौँला।
अब हाम्रो नेक्स्ट भ्लगमा।
अब यी यस्तै हो, नयाँ अब साइकल किनियो होइन, साइकल पनि एउटा राम्रै कुरा हो नि त होइन। अब नराम्रो कुरा हो त, मान्छेको घरमा साइकल हुँदैन, अब कतिले त साइकल कुदाउनु पाएको छैन।
हो त
अब रुबीको लागि अहिलेको क्षणमा भनेको अपडेट हो, पहिलो अपडेट।
साइकल हो। अब बिस्तारै बिस्तारै स्कुटर सिक्ने, अनि त्यस पछाडि फेरि बिस्तारै काम गर्ने, कमाउने, अनि स्कुटर किन्ने, होइन?
ल हो नि। अनि अब हिजो अस्ति अब हामीले पनि त यसरी नै अपडेट हुँदै आएको हो।
हो त,
एकैचोटि हामी पनि साइकल नचढिकन या स्कुटीमा आएको होइन, होइन। सबै कुरा बिस्तारै बिस्तारै अपडेट हुन्छ, सबै साथीहरूको माया र सपोर्टले गर्दा भएको हो।
त्यही त नि।
ल
त्यही हो, आजलाई बाई बाई।
Bye bye.